मैले यहाँहरूलाई यहाँ रोकेर देखाएँ, किन देखाएँ भनेपछि यहाँ मैले रोकेर देखाउने प्रयास गरेँ किनकि यो एरिया जुन छ यो एकदम सुन्दर, यति आकर्षक छ दर्शकवृन्द, यति राम्रो बनेको छ, यति सुन्दर बनेको छ। हेर्नुहोस् त्यो बाटो मैले यहाँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यो जुन ब्लक छ यसरी बक्सा बक्सा गराएर बनाइएको छ। अब यसमा तपाईँको हरियाली कायम गर्ने हो, ग्रिन जोन बनाउने हो। यसमा बुटानहरू, फुलहरू यसमा रोपिसकेपछि अझै आकर्षक, यति राम्रो देखिन्छ, यति सुन्दर देखिन्छ, कुरै नगरौँ। र यसै गरी ल हेर्नुहोस्, अब म अलि अगाडिपट्टि अब हिँडेर देखाउने छु। यो यति राम्रो त भइगयो, अब यसै गरी म अलिकति अगाडि गएर देखाउने प्रयास गर्छु है त। ल दर्शकवृन्द, यसरी चाहिँ माटोहरू सम्याउने फुटफाटको कार्य चाहिँ भइरहेको छ र यो बनिसकेपछि पनि फेरि पनि यहाँहरूलाई मैले देखाइ नै हाल्नेछु यसै भिडियो मार्फत। र यसरी चाहिँ अहिले काम अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ। यो धेरै भइसकेको थियो, यता चाहिँ केही काम चाहिँ भएको छैन, तर अहिले चाहिँ यस्तो यो निर्माण चाहिँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी मजाको ब्लकहरू राखिराख्नु हेर्न सक्नुहुन्छ। ल हेर्नु, यो अब चाहिँ भइरहेको छ, यसरी काम चाहिँ अगाडि बढिरहेको छ, हेर्नुहोस्। र यसै गरी अगाडि कहाँसम्म बनेको छ त्यो पनि देखाउने नै छौँ र बाटो पनि हामीले तपाईँलाई देखाइ नै हाल्नेछौँ यसै भिडियो मार्फत। हामीसँगै आज रहनु होला है त। दर्शकवृन्द, यो जुन देखिराख्नु भएको छ यो नेपालकै सबैभन्दा लामो र महत्त्वपूर्ण हाइवे रहेको छ। यो यति सुन्दर, यति आकर्षक बनेको छ, अहिले यति राम्रो बनेको छ यो हाइवे। तपाईँको बुटवलदेखि नारायणघाटसम्म पहिला शास्ति भोग्नुपर्ने हुन्थ्यो, निकै कष्टकर थियो यो बाटोमा हिँड्नु पर्दा। पहिला एकदमै शास्ति भोगिराख्नु पर्थ्यो जनताहरूले, दर्शकहरूले यो बाटोमा धेरै शास्ति भोगे। तर अहिले चाहिँ यति राम्रो भएको छ, यति सुन्दर बनेको छ यो बाटो कि धेरै राम्रो भएको छ। तपाईँको अहिले हेर्नुहोस्, यो लाइनिङहरू पनि कलर गरेर यो हेर्नुहोस् मार्किङहरू पनि गरिसकेको छ। अनि जुन बाटो काट्ने ठाउँमा तपाईँको यो जेब्रा क्रसिङ पनि बनाइसकिएको छ। र अब खालि बाँकी चाहिँ तपाईँको ग्रिन जोन अलिकति गराउनु पर्नेछ, ग्रिन जोन र साइड साइडमा सर्भिस लेनको अलिकति बनाउनु पर्नेछ, पिच गर्नुपर्नेछ, फुटपाथको निर्माण गर्नुपर्नेछ। त्यति काम मात्रै बाँकी रहेको छ, नै त अब चाहिँ सम्पूर्ण काम चाहिँ भइसकेको छ। बिच बिचमा अब यो जुन तपाईँले देखिराख्नु भएको छ त्यहाँ अब बोट बिरुवाहरू रोप्नुपर्ने, फुलहरू रोप्नुपर्ने, त्यसले अझै राम्रो देखिन्छ, सुन्दर देखिन्छ। त्यति चाहिँ गर्नुपर्नेछ। र साइडमा यो हेर्नुहोस्, दुईतिरै तपाईँको यतापट्टि दायाँ र उता बायाँ दुइटै गरेर, दायाँ बायाँ गरेर सर्भिस लेनको र प्लस फुटपाथको निर्माण चाहिँ भइरहेको छ। त्यो छिटै बन्छ, अब म त्यो देखाइ नै हाल्नेछौँ हामीले यस भिडियो मार्फत। र हाम्रो यात्रा तलैसम्मको छ, भिडियो अलि लामो हुनसक्छ, हेर्दै गर्नुहोला कहाँसम्म के बनेको छ, कस्तो भइरहेको छ, बाटोको दृश्य कस्तो देखिएको छ, कति सुन्दर बनेको छ, बाटो कतिको बलियो छ, त्यो पनि जानकारी गराउनेछौँ हामीले यस भिडियो मार्फत। अब दर्शकवृन्द, म चाहिँ अब साइकल यात्रामा छु। साइकलबाटै म यहाँहरूलाई सम्पूर्ण ठाउँको दृश्यहरू देखाइराख्ने प्रयास गरिरहेको छु। पछि एउटा अब यसो साधन लिगियो भने त्यो साधन मार्फत यहाँहरूलाई मैले अझै ठाउँ ठाउँमा पुगेर छिटोभन्दा छिटो देखाउने प्रयास गर्नेछु। अहिलेलाई साइकलमै ठिक छ। ल हेर्नुहोस्, यति फराकिलो भएको छ, यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ, यति आकर्षक बनेको छ, कुरै नगरौँ। ल हेर्नुहोस्, यति सुन्दर बनेको छ, यति आकर्षक बनेको छ दर्शकवृन्द। ल हेर्नुहोस्, यो बाटो अब उही परैसम्म हामी पुग्नेछौँ। अलि भिडियो हेर्दै गर्नुहोला दर्शकवृन्द, नछोड्नुहोला। ल हेर्नुहोस्, यो जुन छ नि बिच बिचमा बाटो काट्ने र यसरी जेब्रा क्रसिङको चिनो बनाएको छ, हेर्न सक्नुहुन्छ। यति सुन्दर, यति आकर्षक बनेको छ बाटो काट्नलाई, त्यो पनि धेरै राम्रो पक्ष हो, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो बाटो यति मजाको भएको छ नि दर्शकवृन्द, यति आनन्दको भएको छ। योभन्दा पहिला कस्तो थियो त्यो चाहिँ हजुरहरूले भोग्नुभयो होला। यो बाटो हिँड्ने मान्छे जति पनि हुनुहुन्छ सबैले भोग्नुभयो होला त्यो अवस्था, त्यो कालखण्ड जुन थियो त्यतिखेरको निकै कष्टकर थियो, निकै दुःखद घडी थियो। तर अब चाहिँ यो बाटोमा शास्ति चाहिँ भोग्नु पर्दैन। एकदम राम्रो बनेको छ, यति बेस्ट बनेको छ, यति सुन्दर बनेको छ, यति आकर्षित बनेको छ, कुरै नगरौँ। अब सरसफाइदेखि लिएर तपाईँको ग्रिन जोन जुन छ त्यो बनाउनु पर्ने छ, सर्भिस लेन बनाउनु पर्ने छ। र साथै तपाईँको उता हेर्नुहोस्, ल यतापट्टिको दृश्य देखाउँछु। उतापट्टिको जुन दृश्य तपाईँले देखिराख्नु भएको छ, फुटफाट बनेर सम्पन्न भइसकेको छ। भर्खरै भर्खरै हालसालै यताको काम चाहिँ सुरु गरिएको हो र उहाँ चौराहासम्मको लगभग पुगिसकेको छ फुटफाट बनेर, र त्यो अझै फिनिसिङ भइसकेको छैन सम्पूर्ण कुरा, तर ब्लकहरू बिछाएर राखिसकिएको छ। त्यो पनि धेरै राम्रो पक्ष हो। र यसै गरी म यहाँहरूलाई यतापट्टिको दृश्य देखाउँछु। ल अब दर्शकवृन्द, यो एरियाबाट अब जङ्गल एरिया सुरु हुन्छ। हामी धेरै अगाडि नै पुगे। ल अब यता चाहिँ बाटो चाहिँ बनिसकेको छ, तर सर्भिस लेनपट्टिको जुन दृश्य देखिरहनु त्यो अलिकति राम्रो देखिएन। यसलाई पनि छिटोभन्दा छिटो तपाईँको पिच गर्नुपर्छ। अब यतापट्टि हेर्नुहोस्, त्यो ब्लकहरू राखिएको छ, बालुवाहरू गिटीहरू राखिएको छ, किनकि उता जुन साइड छ उता साइड फुटपाथ हो, त्यो फुटपाथमा त्यही कामहरू निर्माणहरू फुटपाथको भइरहेको छ, बनाउने कार्य, त्यही भएर उतापट्टि यसरी राखिएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यो पनि अब ढिला सुस्ती नै हो, छिटो छिटो बनाए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु। र यतापट्टि हेर्नुहोस्, उतापट्टिको फुटपाथ अझै जुन उता साइडको छ, राइट साइडको, त्यतातिर चाहिँ काम देखिएन भएको, त यतापट्टि चाहिँ भएको देखिन्छ। हेर्नुहोस्, यसरी साइनहरू राखिएको छ, साथै फुटपाथको निर्माण हालसालै भएको छ, फिनिसिङ भएको छैन सम्पूर्ण। ल हेर्नुहोस्, यतापट्टिको दृश्य म यहाँलाई देखाउँछु। यो भनेको निकै राम्रो देखियो। बल्ल अब हेर्नुहोस्, त्यो अलिकति सहरबाट हामी यता आइसकेपछि जङ्गलतिर, अब जङ्गल यहाँबाट सुरु जो भइसक्यो भनौँ। अब यहाँबाट हेर्नुहोस्, यति एक्सप्रेसवेको देखिएको छ, यो हाइवे यति राम्रो देखिएको छ। अब साइकलमा हो दर्शकवृन्द, अलिकति साधनहरू भएको भए हामीले अझै परै पुगेर पनि देखाउने प्रयास गर्ने थियौँ, तर यति भए पनि हजुरहरूले जानकारी पाउनुभयो। बिस्तारै एउटा साधन ल्याउला, अहिले हेर्दै गर्नुहोस् यो। ल हेर्नुहोस्, यता हेर्नुहोस्, अब यस्तै जुन सरसफाइ छ यो यति सुन्दर देखियो। जेब्रा क्रसिङ र माटोघाटो छैन, तपाईँको फोहोरो छैन। यस्तै सरसफाइ अलिकति जुन सिटी एरिया थियो त्यतापट्टि अलिकति फोहोरो थियो, त्यता पनि यस्तै सरसफाइ राख्नुपर्छ। त्यहाँ अलि सरसफाइको ध्यान चाहिँ थिएन। अब यो हेर्नुहोस्, यस्तो मजाको भएको छ, यति राम्रो बनेको छ, यति आकर्षक बनेको छ।
हामीले यहाँहरूलाई अल्लै परै पुगेर पनि देखाउने प्रयास गर्नेछौँ। आज हाम्रो यात्रा अलिकति लामै छ। बुटवलको चौराहादेखि लिएर यता चरङ्गेसम्मको यात्रा छ। ल हेर्नुहोस् दर्शकवृन्द, यस्तो आकर्षक छ। अब यता चाहिँ यो बिच बिचमा तपाईँको जुन छ माटोहरू भर्ने चाहिँ कार्य भइरहेको देखिन्छ यता। अब यसलाई छिटैभन्दा छिटो सम्याएर बुट्टाहरू जुन ग्रिन जोन फुलहरू बिरुवाहरू छिटो लाउनु पर्ने हुन्छ, अझै राम्रो देखिन्थ्यो। अब हेर्नुहोस् यहाँ अब कस्तो हुन्छ भनेपछि एकदम बवाल हुन्छ दर्शकवृन्द। हेर्नुहोस् अब यतापट्टि जङ्गल छ, उता अलि साइडमा अलिअलि घर पनि छ, ठिकै छ, केही भएन। तर बिचमा बुटोहरू फुलहरू लायो भने यो बाटो कति राम्रो देखिन्छ होला, यसो अनुमान गर्नुहोस् दर्शकवृन्द। ल हेर्नुहोस् कस्तो पिपी पिपी बजाएर हिँडिरहेको छ। यो हेर्नुहोस् त, उहाँ गएर पनि पिपी पिपी बजाएर हिँडिरहेको छ। ल हेर्नुहोस् तपाईँको मार्किङ भनेको त बाप रे बाप, यति राम्रो भएको छ, यति आकर्षक भएको छ, कुरै नगर्नुहोस्। यो बाटो पहिला बनिसकेको थियो, बनिसके पनि मार्किङ भएको थिएन। अहिले मार्किङ भएर पनि धेरै राम्रो देखिएको छ, धेरै आकर्षक देखिएको छ यो बाटो। हेर्नु त, ल हेर्नुहोस् यति सुन्दर देखियो छ। र यसै गरी दर्शकवृन्द, यो मैले अहिले यहाँहरूलाई नारायणघाट सडक खण्डको दृश्य देखाएँ। अब म यसै गरी दाउने खण्डको पनि दृश्य देखाउने प्रयास गर्नेछु। यसै च्यानल, यसै युट्युब च्यानल मार्फत, तपाईँहरूकै युट्युब च्यानल हो यो, र यहीँबाट म यहाँहरूलाई दाउने खण्डको र यतापट्टि पश्चिम साइडको जुन हाम्रो 4 लेनको बाटो बन्दैछ, गोरुसिङ्गे सडक, त्यो कहाँसम्म निर्माण भइसक्यो, कति बनिसक्यो, कहाँ कहाँ के बन्दैछ, के बन्न बाँकी रहेको छ, के बनेर सम्पन्न भइसक्यो, कति ठाउँमा पिच भइसक्यो, कति ठाउँमा कालोपत्रे भइसक्यो, त्यो सम्पूर्ण जानकारी लिएर आउने छौँ हामीले यसै भिडियो मार्फत। नयाँ हुनुहुन्छ भने दर्शकवृन्द कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस् दर्शकवृन्द, म केही महिना अगाडि, केही 3-4 महिना अगाडि यो बाटोको भिडियो देखाएको थिएँ, तर यस्तो आकर्षक भएको थिएन। त्यतिखेर लाइनिङहरू गरिएको थिएन। त्यसपछि साथै के भन्छ तपाईँको यो केही भएको थिएन त्यस्तो। अहिले चाहिँ एकदम राम्रो भइसकेको छ, यति बेस्ट भएको छ नि दर्शकवृन्द, कुरै नगर्नुहोस्। यो बाटो हिँड्दा पनि अहिले एकदम आनन्द आउँछ। र मैले एउटा कुरा अझै के जानकारी गराउन चाहन्छु, यो बाटोबाट जति पनि बसहरू हिँडिरहेका छन् अनि बसमा बस्ने यात्रुहरू जति पनि हुनुहुन्छ, उहाँहरूले बसबाट खानेकुरा, प्लास्टिक सलास्टिक, चाउचाउ, चिप्सका बोतलहरू, पानीका, त्यो सबै बाटामा फाल्ने गर्नुहुन्छ। त्यो नफाल्नु होला, त्यसले हाम्रै देश नेपाल नराम्रो देखिने हो, फोहोरो फैलिने हो। त्यो सरसफाइ गर्नुपर्ने हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो दर्शकवृन्द। यो हेर्नुहोस्, यति सुन्दर, यति आकर्षक बनेको छ दर्शकवृन्द, कुरै नगरौँ। ल हेर्नुहोस्, अब बिच बिचमा माटो फिलअप गरेर त राखियो, अब यो छिटै छिटै सम्यायो भने अनि त्यसपछि बुट्टाहरू, फुलहरू, रुखहरू लगाइयो भने अझै हरियाली कायम गर्न सकिन्छ यो क्षेत्रमा। त्यसै पनि यतापट्टि हरियाली चाहिँ छँदैछ जङ्गलले गर्दा, र जति हरियाली गरे त्यति राम्रो। ल हेर्नुहोस्, यहाँ चाहिँ फेरि जेब्रा क्रसिङ रहेको छ, यस्तो टाइपको छ।
यो प्रकारको जेब्रा क्रसिङ यता बनाइएको छ, त्यो निकै राम्रो हो। ल हेर्नुहोस्, लाग्छ हामी कतै बाहिरै घुमिरहेका छौँ, अन्य देशमा युरोप जस्तो कन्ट्रीहरूमा घुमिरहेका छौँ, तर यो हाम्रै देश नेपाल हो दर्शकवृन्द। यति बन्नु पनि धेरै ठुलो कुरो हो। योभन्दा पहिला यस्तो पनि थिएन। अहिले हेर्नुहोस् यति आकर्षक बनेको छ, यति राम्रो बनेको छ, कुरै नगरौँ। अब यो ब्लकहरू हेर्नुहोस्, यस्तो टाइपको बनाएको छ। यो पनि अब ग्रिन जोनको लागि हो, यो डिजाइनको छ। यो एकदम राम्रो। यस्तो डिजाइनमा अब यो माटोहरू फिलअप गरेर यसमा अब ग्रिनरी कायम गर्ने भए अझै राम्रो देखिन्छ दर्शकवृन्द। यो यति सुन्दर, यति आकर्षक देखिन्छ, कुरै नगरौँ। अब यो पनि हामीले यसै भिडियो मार्फत देखाउने नै छौँ। अब कहिले हुँदैछ, कहाँ हुँदैछ, कतिखेर हुन्छ, यो भइसकेपछि देखाइहाल्नेछौँ। ल हेर्नुहोस्, यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, यो दृश्य एकदम राम्रो, यति राम्रो छ, यति आकर्षक छ। ल हाम्रो यात्रा अब अलि अगाडि गएर टुङ्गिनेछ दर्शकवृन्द। अब अलि धेरै परसम्म त नजाऊ, अब घर पनि पुग्नुपर्ने हुन्छ। यहाँसम्म यहाँहरूलाई मैले आजको दृश्य देखाएँ। हजुरहरूलाई भिडियो पक्कै पनि मन पऱ्यो होला, राम्रो लाग्यो होला। कृपया लाइक र सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानललाई। हामीले सम्पूर्ण खबरहरू, नयाँ नयाँ जानकारीहरू यसै भिडियो युट्युब च्यानल मार्फत, तपाईँकै युट्युब च्यानल हो यो, तपाईँकै युट्युब च्यानल मार्फत जानकारी गराउने नै छौँ। The media explore नभुल्नु है त, च्यानलको नाम हो the media explore. हामी एक्सप्लोरिङ गरिरहेका हुन्छौँ, ठाउँ ठाउँमा घुम्ने, त्यसपछि त्यहाँका नयाँ नौलो दृश्य, विकासका कुराहरू पनि यसै युट्युब च्यानल मार्फत यहाँहरूलाई जानकारी गराइ नै राख्छौँ। ल हेर्नुहोस् दर्शकवृन्द, अब यो जुन छ यो पुल, यो पुरानै पुल हो दर्शकवृन्द। यो पुलमा कुनै निर्माण त्यस्तो गरिएन र जुन माथिपट्टिको पुल देख्नुभएको छ त्यो पुल चाहिँ नयाँ बनेको हो। ल हेर्नुहोस्, यति दृश्य म यहाँलाई देखाइहालेँ। ल अब यतापट्टि अझै फराकिलो देखियो, यतापट्टि अझै काम चाहिँ भइरहेको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ सायद बसहरू रोक्ने बनाउने कार्य चाहिँ जारी छ। ल हेर्नुहोस्, यति आनन्दको देखिएको छ, यति सुन्दर देखिएको छ, यति राम्रो वातावरणको यो बाटो हेर्नुहोस्, यति आकर्षक बनेको छ। भ्लगर भन्दै हुनुहुन्छ उहाँहरूले, भ्लगिङ भन्नाले पनि हाम्रो यो न्युज टाइपको रहेको छ, जानकारीमूलक भिडियो, सन्देशहरू। र हेर्नुहोस्, यति आकर्षक बनेको छ, यति सुन्दर बनेको छ। तपाईँले यतिको राम्रो, यतिको आकर्षक बाटो अझैसम्म देख्नु भएको छैन होला, जुन कि म यहाँलाई देखाइरहेको छु। ल एकैछिन अब हाम्रो यात्रा यहीँसम्मको रहेको छ दर्शकवृन्द, योभन्दा अलि हामी पर पुग्न सकिएन। ल हेर्नुहोस्, यति सुन्दर दृश्य छ, यति म यहाँलाई देखाउने प्रयास गरिसकेँ। ल हेर्नुहोस्, अब यतापट्टिको दृश्य हेरौँ। ल हेर्नुहोस्, हामी यही बाटो हुँदै आइयो। अब यसरी हामी यो तपाईँको बुटवलदेखि अब नारायणघाटसम्मको यात्रा हाम्रो यहाँदेखि है सुरु, एकदम सर्र सर्र पुगिन्छ, टेन्सन लिउनै पर्दैन, यति हाई लेभल बनिसकेको छ हेर्नुहोस्।